भाषणमा एकताको कुरा गर्ने, आफूभित्र कुरा गर्दाखेरि दुई अर्को दोहोरो कुरा पनि गर्नु हुँदैन। हामीले जे कुरा हो त्यही कुरा नै गर्नुपर्छ हैन। त्यसकारण आज के छ भन्नुहुन्छ भने हेर्नुहोस्, सानो र ठुलो सङ्ख्यामा हामीले हेर्नु हुँदैन। हामी एउटा आदर्शको निर्माण गर्नेतिर सोच्नुपर्छ। नेपाली जनताको अहिले हामी गाउँ गाउँमा जाँदा चाहे शहीद, मैले साँच्चै भनेको हैन, घाइतेहरूको घरमा एउटा ओछ्याउने तन्ना पनि छैन। हेर्नुहोस् है, मान्छेका बिजोग स्थिति के छ भन्ने कुरा मैले आफ्नै आँखाले हामीले हेरिराखेका छौँ नि। त्यसैले कुरा के देखिन्छ भन्नुहुन्छ भने हेर्नुहोस्, एउटा आदर्श स्थापना खडा नगरेसम्म नेपालको राजनीतिक आन्दोलन परिवर्तित जस्तो मलाई लाग्छ। कृष्ण पहाडी डेमोक्रेट हो, हामीलाई राम्रो थाहा छ। उहाँ चाहिँ समाजवादको कुरा गऱ्यो भने के भन्नुहुन्छ भन्नु त थाहा छैन यहाँ होइन, तर जे होस् उहाँ एउटा बहस होला, हाम्रो चरण प्रसाद हुनुहुन्छ होइन, जोसुकै मान्छे भयो भने एउटा फिलोसफीमा त हुन्छ नै, तर हामीले भने समाजवाद छुट्टै हो के, परम्परा ट्रेडिसनल समाजवाद होइन, मान्छेको जीवनको एउटा उदात्तता भर्ने समाजवाद, जीवनलाई एउटा तपाईँको चाहिँ भन्नुहोस् न सपनामा र आदर्शमा चाहिँ लाने, त्यो हुँदैन भन्दा त्यो हुन्छ। मान्छेले के भयो, तिमीले भाषण गरे जस्तो कहाँ हुन्छ भन्छ कि, त्यो होइन, रियलमा हुन्छ। त्यो नहुने भए त कुनै पनि साइन्स सफलै हुँदैन थियो नि। विज्ञान तपाईँको प्रयोगको प्रक्रियाबाट गुज्रिनुपर्छ, तर त्यो हुन्छ। त्यसकारण हाम्रो भनाइ के छ भने हेर्नुहोस्, हामी साँच्चै नै चाहन्छौँ। र अर्को कुरा के छ हाम्रो भन्दाखेरि हाम्रो गन्तव्यहरू एकदम सुस्पष्ट हुनुपर्छ। हामी कहाँ पुग्ने हो भन्ने कुरा हामीले एकदम मार्गचित्र स्पष्ट गर्नुपर्छ। र हाम्रो त एकदम रिक्वेस्ट पनि छ हाम्रा अग्रजहरूलाई, तपाईँहरूलाई हामी साथ दिएरै आएको हो, आज पनि हामी दिन्छौँ नै, नदिने कुरा कोही पनि छैन होइन। तर के छन् भन्दाखेरि हामीले कहाँ पुर्याउने हो, के गर्ने हो भन्ने कुराहरू नेपालको राजनीतिमा के यो माओवादी आन्दोलनको होइन, राजनीति आन्दोलन नै कस्तो भयो भने भ्रष्टीकरण भयो के, यति धेरै भ्रष्टीकरण छ अहिले होइन। रातारात नाटक जस्ता चिज मुद्दाहरू उठ्छन्, पानीका फोका जसरी फुट्छन् भन्नुहोस् न, हामीले हेरिराखेका छौँ नि होइन। एउटा चमत्कारिक प्रकारले मुद्दाहरू उठ्छन् होइन, एउटा दुर्घटना परे जसरी तपाईँको दर्दनाक र एउटा विभत्स प्रकारले मुद्दाहरू उठ्छन् र ती पानीको फोका जस्तो फुट्छन्, जनता चाहिँ हेरेको हेरे जस्तो छ कि होइन, के गर्ने के गर्ने भन्ने छ नि त होइन। ती सबै तपाईँको के भएको छ, निश्चित कोठाभित्र एउटा खेलको रूपमा सीमित छन् कि ती जनतासँग सरोकार नराखेका जस्ता बन्छन् भन्नुहोस् न। जबकि सबै मुद्दाको मामिला त मुद्दाका विषयहरू त राष्ट्र र जनतासँग सम्बन्धित भएरै आउने हुन् नि। यसरी हेर्दाखेरि हामी के देख्छौँ भने ठुल्ठुला बहस यो माओवादी आन्दोलनको मात्रै होइन, नेपालको लोकतान्त्रिक आन्दोलन होइन, समाजवादी आन्दोलनको लागि, राष्ट्रवादी आन्दोलनको लागि ठुला ठुला बहसको एउटा आवश्यकता छ। र जो यहाँले सुझाव पनि दिनुभयो कृष्ण पहाडीले, हाम्रो चरण प्रसादले, हाम्रो के अरे सुन्दरमणिले, हामी सामना गर्ने सोचेका पनि छौँ। हेर्नुहोस्, हाम्रो साँच्चै चाहना छ कि हामी आजसम्म नेपाली जनताले गरेका आकाङ्क्षाहरू ती काल्पनिक हुन् कि ती व्यावहारिक पनि हुन सक्छन्। एउटा किसानले होइन आफ्नो घरमा आनन्दले श्रम गरेर खुसीसँग बाँच्न पाउने जीवन त्यो काल्पनिक हो कि त्यो नेपालको लागि सम्भव छ? एउटा राजनीतिक नेता कार्यकर्ताले स्वाधीनतासहित स्वाभिमानसहित आफ्नै देशमा उदात्त भावका साथ श्रम गरेर बाँच्न पाउने त्यो काल्पनिक कुरा हो कि त्यो तपाईँको व्यावहारिक हुनसक्छ? त्यो एउटा युवाले राम्रो शिक्षा पढेर आफ्नो देशको सेवा गर्न चाहने विषय त्यो काल्पनिक हो कि त्यो व्यावहारिक पनि हुनसक्छ? एउटा बुद्धिजीवी, एउटा वैज्ञानिकले नेपालमै अनुसन्धान गरेर नेपाली जनताको सुखको जीवन बनाउने कुरा त्यो काल्पनिक हो कि त्यो व्यावहारिक पनि हुनसक्छ? यावत प्रश्न छन्, त्यसको जवाब ती काल्पनिक होइन। हाम्रो भनेको के छ भने काल्पनिक होइनन् ती, काल्पनिक हुन्थ्यो भने नेपाली जनता यसरी आउँदैन थियो, होइन। तर त्यसलाई लागू गर्न सकिएको छैन, त्यसलाई सार्थक बनाउन सकिएको छैन। सार्थक बनाउने गरी जानुपर्छ भन्ने चाहिँ हाम्रो एउटा चाहना छ। त्यस अर्थमा जनताको आदेश, हाम्रो साँचो कुरा के छ भने जनताले के भन्छ होइन, तपाईँहरूले भन्नुभयो नि ल यो नेकपाले, विप्लव दाईहरूले, तपाईँहरूले होइन सडकबाट न्यायको आवाज उठाइदिनु, हामी तयारै छौँ, हामी एकदमै तयार छौँ र हामी छिटै नै तयार र तपाईँको बिचमा आउनु पनि तयार छौँ, आउँछौँ पनि होइन। तर तपाईँहरूको सहयोग साथ त्यही उचाइमा चाहिन्छ र सायद हुन्छ पनि, त्यसरी पनि हो। त ल तपाईँहरू यो अल्टरनेटिभ एउटा फोर्स, एउटा वैकल्पिक शक्तिको रूपमा 84मा आउनुहोस् न। अहिले देशभरि हामी जाँदाखेरि मध्यम वर्गको, बुद्धिजीवीको यो सुझाव पनि छ, त्यसैले हामीले आँटेका पनि छौँ। हाम्रो सोचाइ के छ भने सबलाई एकताबद्ध गरेर जाने पनि छ, यदि मिलेन भने हाम्रो सोचाइ के छ भने जनताको बिचमा परिचित हुन जाने हाम्रो एउटा चाहना पनि छ। ल होइन, अब नेताहरूको चाहनाको कुरा भएन, नेपाली जनता के गर्छन् त भनेर एकचोटि जाने विचार पनि छ। हामी छिट्टै नै पार्टी दर्ता पनि गर्दैछौँ र एउटा अब यो खास गरी कृष्ण पहाडीको लागि चाहिँ धेरै यो राम्रो विषय पनि हुनु जस्तो लाग्ला होइन, भन्नुहोस् न, उहाँले त भनिराख्नु भएको छ होइन। त हामी जान्छौँ नि, हामी जाने नै सोचेका छौँ र एकचोटि नेपाली जनताको चाहना त्यो छ भने हामी साँच्चै जाने, एउटा फ्रेस युवाहरू लिएर मैदान हाँक्ने विचार छ के, र हाम्रो गरेर देखाउने चाहना छ यो देशमा चाहिँ कसरी गरिन्छ भन्ने कुरा के होइन। यो कुनै काल्पनिक धेरै ठुलो कुरा होइन, तर धेरै ठुलो कुरा होइन, भर्खर प्रारम्भिक हो। तर म यति तपाईँलाई खुसीका साथ भन्छु, अहिले हाम्रो पार्टीको नेता कार्यकर्ता उहाँलाई गौरव छ।
हैन। र हरेक हामीले भनेका छौँ, अब यो पार्टीको मूल्याङ्कन तर्क र सिद्धान्तमा होइन, यो पार्टीको नेता र कार्यकर्ताको मूल्याङ्कन जनताको घरमा, नेपाली जनताको खेतमा, आफ्नै खेतमा, श्रममा, पसिनामा, मेहनतमा, उपलब्धिमा र रमाउने जीवनमा खोज्नुपर्छ भन्ने हाम्रो निष्कर्ष पनि छ र हामी जाँदै पनि छौँ। र कम्तीमा अहिले हामीलाई खानको लागि कसैसँग गएर भिख माग्नुपर्ने स्थिति छैन, त्यो चाहिँ हामीले अन्त्य गरिदिएका छौँ। 1.5 वर्ष यता हामीले 3 वर्षको टार्गेट हो, हेर्नुहोस् 1.5 वर्षमै परीक्षणले के साबित गरेको छ भने अझै हाम्रो पार्टीको पनि सबै हामी फर्किसकेका छैनौँ, फर्किँदैछौँ। सबै फर्किँदाको दिन नेपाली जनतालाई पनि बाटो देखाउन सक्ने गरी यति चाहिँ हाम्रो विश्वास छ कि नेपालका युवाहरू हेर्नुहोस् होइन, हामी एक छाक मिठो खान, एक आङ राम्रो लाउन र आफ्नो देशमा रमाएर बस्नको लागि विदेशी मालिकको अगाडि गएर चुटाइ खानु पर्दैन, विदेशमा गएर कसैको लात्ता बुट लप्पा खानु पर्दैन, देशमै बसेर गर्न सकिन्छ भन्ने म सन्देश नेपालका युवाहरूलाई दिने मन पनि छ क्या हाम्रो होइन। हामी अर्काको गुलामी गरेर, अर्काको नेपालमा गुलामीको संस्कृति आउँदैछ होइन, पहिला लाउरे संस्कृति थियो, अहिले गुलामीको संस्कृति आउँदैछ। यी सबै संस्कृतिहरूलाई नेपालको राजनीतिक आन्दोलनले स्वाधीनतामा चाहिँ झार्नुपर्छ, भन्नुहोस् न, व्यावहारिकतामा झार्नुपर्छ भन्ने हाम्रो एउटा दृढ अठोट छ। त्यस हिसाबले यहाँहरूलाई हामी आग्रह के छ भने हामी जान्छौँ नि होइन, जनतामा पनि जाने हो होइन, अरू जनताको माग अनुसार यो जीवन हामीले यहाँसम्म आएका छौँ। हाम्रो निशर्त के छ भने नेपाली जनताको सुख हाम्रो सुख, नेपाली देशको इज्जत प्रतिष्ठा र स्वाधीनता स्वाभिमान हाम्रो स्वाभिमान बनाउने गरी नै हाम्रो चाहना छ। सायद मलाई लाग्छ बेपत्ता योद्धाहरूको मनमा पनि यही नै छ होला। हामी आज पार्टीगत ढङ्गले यताउता त्यो हामी केही चिन्ता मान्नु पर्दैन। तपाईँहरूलाई म यति मात्रै भन्छु, अन्तिमसम्म, अन्तिम गन्तव्यसम्म जो जान्छ नेपाली जनता त्यही हुन्छ, शहीद परिवार त्यही हुन्छन्, बेपत्ता योद्धा पनि त्यही हुन्छन्। त्यो चाहिँ हामीलाई पुरा विश्वास छ। यस हिसाबले हामी लागेका छौँ र न्यायका पक्षमा उभिने मानवाधिकारवादी साथीहरू, नागरिक अगुवा साथीहरूलाई पनि हाम्रो आग्रह के छ भने हेर्नुहोस्, हामी साँच्चै नै एउटा नयाँ समाज बनाउने सपना देख्ने मान्छे हो। तपाईँहरूसँग पनि छलफल गरेर सल्लाह सुझाव लिएर नेपाली जनताको जीवनलाई होइन सुखमा बदल्ने भन्दा अर्को कुनै हाम्रो स्वार्थ पनि छैन, सपना पनि छैन। त्यसको लागि तपाईँहरूको मद्दत पनि हामीलाई चाहिन्छ, तर नेपाल चाहिँ बनाउने हो। मान्छे भन्छन् नि केही हुँदैन, नेपाल केही हुन्छ। आउँदा दिनमा नेपाल यत्तिकै निराश भएर शिथिल भएर विसर्जन हुँदैन। नेपालको इतिहास जुर्मुराउने इतिहास हो हैन। नेपालको इतिहास अन्तिम पर्दाखेरि चाहिँ हैन परिवर्तन र अग्रगमनको मार्ग समात्ने इतिहास हो। त्यस हिसाबले नै हामी आशावादी बन्नुपर्छ र बेपत्ता शहीदहरूको सपना पनि खेर जाँदा पनि जाँदैन, कसैले बनाउन पनि सक्दैन। यो फेरि हैन जिउँदो इतिहास भनेर हामीलाई मार्ग निर्देश गर्ने गरी आउँछ, ल्याउनुपर्छ। त्यसको लागि यहाँहरू सबैसँग मेरो विशेष विनम्र अनुरोधसहित फेरि पनि बेपत्ता योद्धाहरू जसरी हाँसी हाँसी एउटा जनताको लागि चाहिँ बलिदान गर्न तयार हुनुभयो, उहाँहरूको जीवनप्रति गौरव गर्दै, उहाँहरूप्रति सम्मान गर्दै यो यस्तो आन्दोलनमा सहभागी बन्ने सबै आदरणीय परिवारजनहरू, हाम्रो नागरिक समाजका साथीहरू, तपाईँ सबै साथीहरू र पत्रकार बन्धुहरूलाई पनि हामी सबैले यो जिम्मेवारी बोधका साथ काम गरौँ। हाम्रो पार्टीको तर्फबाट के योगदान गर्नुपर्छ हामी तयार छौँ भन्दै म आफ्नो कुरा टुङ्गाउँछु। हस् त, धन्यवाद।